यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा दिव्याङ्गहरूको सशक्तिकरणका लागि राष्ट्रिय पुरस्कार 2024 प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उत्तर प्रदेशको सम्बल जिल्लामा हिंसा र एक प्रमुख व्यापार समूह विरुद्ध घुसखोरीको कथित आरोपसहित विभिन्न मुद्दाहरूमा विपक्षीले लोकसभाबाट वकआउट गरेको छ। सरकारले गत 10 वर्षमा एनडीए सरकारको समयमा मनरेगाको लागि कोष विनियोजनमा उल्लेख्य वृद्धि भएको बताएको छ। र कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहा 2 दिवसीय भारत भ्रमणका लागि आज राति नयाँ दिल्ली आइपुग्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा दिव्याङ्गहरूको सशक्तिकरणका लागि राष्ट्रिय पुरस्कार 2024 प्रदान गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति द्रौपदी मुर्मुले यी अवार्ड विजेताहरू समाजका लागि रोल मोडलका रूपमा उदाहरण उदाइरहेको बताउनुभयो। उहाँले यस सम्मानले देशभरिका दिव्याङ्ग व्यक्तिहरूलाई उत्प्रेरित र बलियो बनाउन सहयोग पुग्ने बताउनुभयो।
आज के पुरस्कार विजेता समाज के सामने रोल मॉडल के रूप में प्रतिष्ठित हो रहे हैं। इनका अनुकरण करके अन्य व्यक्ति और संस्थान दिव्यांगजनों के सशक्तिकरण की दिशा में आगे बढ़ सकते हैं। वास्तव में दिव्यांगजन के अदम्य उत्साह को देखकर हम सभी को प्रेरणा मिलती है। आज के पुरस्कार विजेता दिव्यांगजन की उपलब्धियां के बारे में जानकर सभी का मनोबल बढ़ा होगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै संविधान सभाका अध्यक्षका रूपमा डाक्टर राजेन्द्र प्रसादले भारतीय लोकतन्त्रको बलियो जग बसाल्न अमूल्य योगदान पुर्याएको बताउनुभएको छ। श्री मोदीले संविधानको 75औं वार्षिक उत्सवको अवसरमा श्री राजेन्द्र प्रसादका आदर्शहरू अझ प्रेरणादायी भएको बताउनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू आज साँझ ओडिसाको 5 दिवसीय भ्रमणका लागि भुवनेश्वर पुग्नुहुनेछ। उहाँ भोलि पुरीको ब्लू फ्ल्याग बीचमा भारतीय नौसेना दिवस लगायत विभिन्न औपचारिक कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ। राष्ट्रपतिको भुवनेश्वरमा पण्डित रघुनाथ मुर्मुको नयाँ शालिग अनावरण गर्नुका साथै आदिम ओभर जारपा जाहेरको भ्रमण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति मुर्मुले भोलि बिहान 12औं शताब्दीमा पुरीमा बनेको जगन्नाथ मन्दिरमा पुगेर पूजा अर्चना गर्नुहुनेछ। उहाँ भोलि पुरी स्थित गोपबन्धु आयुर्वेद कलेजको 75औं वार्षिक उत्सवमा सहभागी हुनुहुनेछ। राष्ट्रपति दिउँसो नौसेना दिवसको अवसरमा ब्लू फ्ल्याग बीचमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। कार्यक्रममा भारतीय सेनाका समुद्री कमान्डो र कर्मचारीहरूको सहयोगमा 15 जहाज, पनडुब्बी र 40 भन्दा बढी विमानहरू प्रदर्शन हुनेछन्। भारतको सामुद्रिक हितको रक्षा गर्न समर्पित नौसेनाको क्षमतालाई उल्लेख गर्दै कार्यक्रममा मिग-29K र हक लडाकु विमानहरू, मार्कस कमान्डोहरूद्वारा लडाई अभ्यास, समुद्री अपरेसनहरू, उभयचर अवतरणहरू र युद्धपोतहरूबाट रकेट फायरिङ प्रदर्शन गरिनेछ। राष्ट्रपति मुर्मुले शुक्रबार र शनिबार आफ्नो गृह जिल्ला मयूरभञ्जमा विभिन्न परियोजनाहरूको शिलान्यास गर्ने र दिल्ली फर्किनुअघि विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उत्तर प्रदेशको सम्बल जिल्लामा हिंसा र एक प्रमुख व्यापार समूह विरुद्ध घुसखोरीको कथित आरोपसहित विभिन्न मुद्दाहरूमा विपक्षीले लोकसभाबाट वकआउट गरेको छ। आज बिहान सदनको बैठक सुरु हुँदा विपक्षी दलका सदस्यले यी विषय उठाउने प्रयास गरे पनि अनुमति दिएनन्। अध्यक्ष ओम बिरलाले शून्यकालमा आफ्ना समस्याहरू उठाउन आग्रह गर्नुभयो। कंग्रेस, समाजवादी पार्टी, डीएमके र अन्य दलका सदस्यहरूले हंगामा मचाए। लगतै आन्दोलित सांसदहरूले सदनबाट वकआउट गरेका थिए। यसैबीच राज्यसभामा समाजवादी पार्टीका सांसद प्रोफेसर रामगोपाल यादवले सम्बलमा भएको हिंसाको मुद्दा उठाउनु भएको छ। समाजवादी पार्टी र तृणमूल कंग्रेसले सदनबाट वकआउट गरेका छन्। सरकारले गत 10 वर्षमा एनडीए सरकारको समयमा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना मनरेगाको लागि कोष विनियोजनमा उल्लेख्य वृद्धि भएको बताएको छ। लोकसभामा एक पूरक प्रश्नको जवाब दिनुहुँदै ग्रामीण विकास राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले भन्नुभयो, संयुक्त प्रगतिशील गठबन्धन युपीए सरकारको 33,000 करोड रुपियाँको तुलनामा यस वर्ष सरकारले मनरेगा योजनाको लागि 87,000 करोड रुपियाँ विनियोजन गरेको छ। उहाँले भन्नुभयो, कोभिड महामारीको समयमा मनरेगा योजनामा 1,10,000 करोड रुपियाँभन्दा बढी खर्च भएको छ। उहाँले पछिल्लो 5 वर्षमा ज्याला पनि 43% बढेको बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय पर्यावरण मन्त्री भूपेन्द्र यादवले साउदी अरेबियाको रियादमा भएको संयुक्त राष्ट्रसंघको कन्भेन्सन कोप 16मा भूमि क्षय र मरुभूमिकरणलाई रोक्नका लागि भारतको व्यापक दृष्टिकोणको रूपरेखाको उल्लेख गर्नुभयो। खडेरीसँग जुझ्न मन्त्रीस्तरीय वार्ताको क्रममा श्री यादवले सुक्खाप्रतिको प्रतिक्रियात्मक प्रतिक्रियाबाट भारतको परिवर्तनको उल्लेख गर्नुभयो। कप 16 मन्त्रीस्तरीय सत्रमा आफ्नो सम्बोधनमा श्री यादवले 2030 सम्ममा 26 मिलियन हेक्टर जमिनको स्थिति सुधार गर्न भारतको प्रतिबद्धता दोहोऱ्याउनुभयो।
It was during India's presidency at COP14 that became a pivotal moment in our journey. We were proudly presented our commitment to restoring 26 million hectares of degraded land by 2030 and announced the setting up of a center of excellence on sustainable land management in India to promote a scientific approach towards land degradation issues and to help India and share India's expertise with other countries.
उहाँले प्रतिज्ञा अनुसार दिगो भूमि व्यवस्थापनका लागि उत्कृष्टता केन्द्र स्थापना गरेको घोषणा गर्नुभयो। केन्द्रले जमिनको अवस्था सुधार गर्न प्रविधिमा आधारित रणनीतिमा सक्रिय रूपमा काम गरिरहेको छ। सुक्खा व्यवस्थापनमा भारतको प्राविधिक दक्षता पनि उल्लेख गरिएको थियो। राष्ट्रिय रिमोट सेन्सिङ सेन्टरलाई खडेरी संवेदनशीलता मूल्याङ्कन र वास्तविक समय अनुगमन सञ्चालनमा भूमिकाको लागि सम्मान गरिएको थियो। यी सेवाहरू अन्य राष्ट्रहरूलाई उनीहरूको खडेरी न्यूनीकरण प्रयासहरूमा मद्दत गर्न उपलब्ध छन्। भारतको समग्र दृष्टिकोणले जैविक खेती र किसानहरूलाई मृदा स्वास्थ्य कार्ड जारी गर्ने जस्ता कृषि दिगोपनलाई बढावा दिन व्यावहारिक उपायहरू समावेश गर्दछ।
By addressing challenges such as food security and climate change, India is creating a green jobs and enhancing rural prosperity while building drought resilience. By pledging to restore degraded lands, enhance livelihoods and protect fragile ecosystems, we align our action with the Sustainable Development Goals.
सम्मेलन अवधि श्री यादवले साउदी अरब र केन्याका आफ्ना समकक्षीहरूसँग दिगो विकास र पारस्परिक हितका क्षेत्रहरूमा केन्द्रित द्विपक्षीय वार्ता गर्नुभयो। यस सम्मेलनमा भारतको सहभागिताले विश्वव्यापी वातावरणीय सहयोग र दिगो भूमि व्यवस्थापन अभ्यासहरूप्रति आफ्नो प्रतिबद्धता झल्काउँछ। कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहा दुई दिवसीय भारत भ्रमणका लागि आज राति नयाँ दिल्ली आइपुग्नुहुनेछ। श्री अल याहाले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुहुनेछ। उहाँले विदेश मन्त्री डाक्टर एस जयशंकरसँग पनि भेट गर्नुहुनेछ। इन्डिया गठबन्धनका सांसदहरूले एक प्रमुख व्यापारी समूह विरुद्ध कथित घुसखोरीको आरोप र अन्य मुद्दाहरूलाई लिएर आज संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा लोकसभाका विपक्षी नेता राहुल गान्धी, आम आदमी पार्टीका सञ्जय सिंह, आरएसपीका एनके प्रेमचन्द्रन, राष्ट्रिय जनता दलकी मिसा भारती लगायतका नेताहरू सहभागी थिए। कंग्रेस सांसद शशि थरूरले मोदी सरकार किसान विरोधी भएको र पुँजीवादलाई बढावा दिएको आरोप लगाउनुभयो। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले संसदको शीतकालीन सत्रको सुरुवातदेखि नै आफ्नो पार्टीले सम्बल घटनाको विषय उठाउन खोजेको बताउनु भएको छ। सुगम्य भारत अभियानलाई सुलभ भारत अभियान पनि भनिन्छ। यो अभियानले आज 9औं वार्षिकोत्सव मनाउँदैछ। यो परिवर्तनकारी पहलले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि पहुँचयोग्य र समावेशी भारत सृजना गर्ने लक्ष्य राखेको छ। यो अभियानले अपाङ्गता भएका व्यक्तिहरूका लागि पूर्वाधार, यातायात र सार्वजनिक ठाउँहरूलाई थप पहुँचयोग्य बनाउनमा केन्द्रित छ। यस अभियानमा अपाङ्गता भएका व्यक्तिको अधिकार र आवश्यकता बारेमा सचेतना अभिवृद्धिमा पनि जोड दिएको छ। जम्मू कश्मीरको श्रीनगरको बाहिरी भागमा रहेको दाचीगाम जंगलमा जारी आतंकवाद विरोधी अभियानमा आज बिहान एक आतंकवादी मारिएको छ। यसअघि सुरक्षा बलले आतंककारीहरू रहेको सूचना पाएपछि अबेर रातिसम्म उक्त क्षेत्रमा कारवाही सुरु गरेको थियो। सेनाका प्रवक्ताले जंगलमा अपरेसन जारी रहेको र आतंककारीलाई रोक्न सबै प्रवेश र निस्कने नाका सिल गरिएको बताउनु भएको छ। गिनीको दक्षिणपूर्वी सहर नेरेकोरमा फुटबल खेल अवधि भएको हिंसा र भागदौडमा मृत्यु हुनेको संख्या 56 पुगेको छ। एक सामाजिक सञ्जाल पोस्टमा गिनीका राष्ट्रपति मामादी डुम्बुयाले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले यो दुखद घटनालाई सम्बोधन गर्न सरकारले हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा दिव्याङ्गहरूको सशक्तिकरणका लागि राष्ट्रिय पुरस्कार 2024 प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उत्तर प्रदेशको सम्भल जिल्लामा हिंसा र एक प्रमुख व्यापार समूह विरुद्ध घुसखोरीको कथित आरोपसहित विभिन्न मुद्दाहरूमा विपक्षीले लोकसभाबाट वकआउट गरेको छ।
सरकारले गत 10 वर्षमा एनडीए सरकारको समयमा मनरेगाको लागि कोष विनियोजनमा उल्लेख्य वृद्धि भएको बताएको छ। र कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहा 2 दिवसीय भारत भ्रमणका लागि आज राति नयाँ दिल्ली आइपुग्नुहुनेछ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो।